नमस्कार। वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणीय विषय र विषयसँग सम्बन्धित विज्ञका विचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरूलाई पनि थाहा छ, हाम्रो जीवन र दैनिकी र यो संसारका हरेक जीवात्माहरूको चाहिँ नि काहीँ न काहीँ जीवन सञ्चालन हुनका लागि वातावरणसँग सम्बन्धित हुनैपर्छ र जब वातावरण राम्रो हुन्छ तब मात्रै हाम्रो जिन्दगी, दैनिकी र स्वास्थ्यदेखि लिएर हरेक कुरालाई हामीले राम्रो ढङ्गले अगाडि बढाउन सक्छौँ। त्यसो त पछिल्लो समय चाहिँ नीति निर्माण, कार्यक्रम कार्यान्वयनका कुराहरूमा पनि अलिकति चासो दिन सकियो भने वातावरण जस्तो खस्किँदो छ अथवा बिग्रदो छ त्यसलाई चाहिँ राम्रो बनाउनका लागि पनि काहीँ न काहीँ सहयोग पुग्छ र सहयोग गर्न सकिन्छ भन्ने कुराहरू अहिले आइरहेका छन्। त्यसो त नीति नै भएन भने र कार्यक्रम नै भएन भने कसरी कार्यान्वयन गर्ने र होइन, त्यसकारण पनि यसको महत्त्व साँच्चीकै बढेको छ र विश्वव्यापी रूपमै। र पछिल्लो समय जलवायु परिवर्तनको प्रभाव र यसका न्यूनीकरणका विषयहरू पनि खुब टड्कारो रूपमा उठिरहेका छन्। आजको कार्यक्रममा हामी यिनै र यस्तै विषयसँग सम्बन्धित रहेर एउटा सामग्रीसहित कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। आज हाम्रो स्टुडियोमा अत्यन्तै यो विषयको सम्बन्धित र विज्ञको रूपमा उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्व। म तपाईँहरूलाई बताउँ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, त्यस्तै गरेर बागमती प्रदेशका सांसद र विषय विज्ञ आदरणीय व्यक्तित्व डाक्टर दिनेश चन्द्र देवकोटा, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार
धन्यवाद, नमस्कार।
डाक्टर साहब। जस्तो अब हामी योजनाको विषयबाट कुरा गरौँ, जस्तो वातावरणको विषय योजना निर्माणको विषयमा होस् अथवा कार्यान्वयनको सन्दर्भमा होस्, वातावरणका विषय अलिकति ओझेलमा परे भन्ने एक किसिमको वातावरणको क्षेत्रमा काम गर्ने सरकारी निकायका पनि कोही विङ्सहरूको र कोही चाहिँ अझै सरकारवाला एक्टिभिस्टहरूको पनि एक किसिमको गुनासो चाहिँ रहिराखेको छ।
अह अह
तपाईँ अहिले पनि बागमती प्रदेशको सांसद भएको हिसाबले, अर्को चाहिँ पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको हिसाबले, अर्को चाहिँ नि तपाईँ अहिले पनि कुनै न कुनै रूपमा आफ्नो जीवनलाई, आफ्नो अनुसन्धानलाई निरन्तर एक्टिभ रूपमा अगाडि बढाइराखेको हिसाबले यो के हो, यो भनाइमा कतिको सत्यता छ?
नेपाल यस्तो एउटा ठाउँमा अवस्थित छ, यो विश्वको चौथो अप्ठ्यारो कन्ट्रीमा पर्छ। विश्वको जलवायु परिवर्तनको कारणले हुने जुनसुकै तहको विनाशलाई खेप्नुपर्ने विश्वको चौथो मुलुकमा विभिन्न अध्ययन अनुसन्धानले देखाइरहेछ। त्यो हामी सबैले बुझ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरो, जलवायु परिवर्तन र वातावरणलाई हेर्दाखेरि नेपालको भूगोलको जुन परिस्थितिलाई मैले बताएँ त्यसमा एकदम हाम्रो सेन्सिटिभ एरिया छ, हिमाल छ, पहाड छ, तराई छ, त्योभित्र नदीनालाका कुराहरू छन्, बायोडाइभर्सिटी जैविक विविधताको कुरा छ र वन्यजन्तुको कुराहरू छ। यसलाई हेर्दाखेरि यसलाई विशेष गरी खालि डेभलपमेन्टको हिसाबले, विकासको हिसाबले भन्दा पनि विकासमा काम गर्नेहरूले वन, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन लगायतका विषयहरूलाई बुझ्न जरुरी छ। हामीले त्यो नबुझिँदाखेरि के हुँदो रहेछ भने, जस्तो मैले दुई तिनवटा दृष्टान्त दिएँ भने तपाईँलाई सहिलो हुन्छ। 40 वर्षपछि नेपालको हिउँबाट पग्लिएको खोलाको पानी कम हुन्छ भनेर इसिमोडहरूको अध्ययन अनुसन्धानले, विश्वको अध्ययन अनुसन्धानले देखाइरहेछ। हिउँ पग्लिन्छ, पग्लिएपछि चाहिँ खोलामा चाहे महाकालीमा होस् चाहे बुढीगण्डकीमा होस् पानी कम हुन्छ भन्ने कुरो यदि अहिले बुझ्न सकिएन विज्ञानको कुरो भने 50 वर्षपछि हाम्रो खोलामै पानी पाइँदैन। त्यो कसले बुझ्न पर्यो भने विकासकोमा निर्णय गर्ने मान्छेहरूले बुझ्नु पर्यो, पहिलो दृष्टान्त। दोस्रो कुरो हामीले के बुझ्न पर्यो भने हाम्रो अहिले चेतनाको स्तर कहाँ छ भने हिजो म योजना आयोगमा हुनुभन्दा अगाडि, त्यो भनेको आजभन्दा 15 वर्ष अगाडि दैवी विपद व्यवस्थापन भन्ने शब्द थियो। दैवले दिएको विपद, यो विज्ञानमा आधारित विपद हो भन्ने कुरो बल्ल हामीले स्थापित गऱ्यौँ जब हामी योजना आयोगमा गयौँ र जलवायु परिवर्तनको एउटा काउन्सिल बनाएर, परिषद बनाएर सम्माननीय प्रधानमन्त्रीलाई अध्यक्ष राखेर हामीले काम गर्न सुरु गऱ्यौँ 64-65 पछि। अनि बल्ल अहिले त्यसले निरन्तरता पाएर आज 25 साल आइपुग्दाखेरि, लगभग 81 साल आइपुग्दाखेरि त्यो जलवायु परिवर्तनको कुरामा राम्रैसँग सेन्सिटिभ भएको छ। र तेस्रो कुरो हामीले के बुझ्न पर्यो भने हाम्रो नेपालको वस्तुनिष्ठ अवस्थालाई बुझेर हामीले यहाँको चाहिँ भूगोल, पानी, माटो, होइन, यहाँको जलवायु, यहाँको हावालाई बुझेर हामीले विकासको मोडेलहरू बनाएनौँ भने हामी के गर्ने भयौँ भने हिउँदभरि बाँध बाँध्ने, हिउँदभरि बाँध बाँध्ने, हाम्रो इन्जिनियर साहबहरूले चाहिँ एकदम जोडका तोडछोड बाटो बनाउने, त्यो बाटो चाहिँ के हुने भयो भने बर्खा आएपछि सबै बगाएर लाने भयो। भनेपछि जलवायु परिवर्तनको कारणले हामीसँग नोक्सान हुन सक्ने कुराको यदि आलोक हामीले गर्न सकिएन भने मैले तपाईँलाई यसमा पनि तिनवटा डेटा दिन चाहन्छु। लगभग 3 खरब पैसा जति हामीले भूकम्पको बेलामा चाहिँ पुनर्निर्माण गर्न खर्च गऱ्यौँ भनेपछि त्यो नोक्सान भयो। करिब चाहिँ एक वर्ष अगाडिको चाहिँ हाम्रो चाहिँ के भने सुर्खेत जाजरकोट भएर आएको जुन भूकम्प थियो त्यसमा चाहिँ हामीसँग लगभग 1 खरब पैसा 70-80 अरब पैसा चाहिँ नोक्सान भयो। र अहिले नै तपाईँको जलवायु परिवर्तनको कारणले जुन बागमती प्रदेशमा तपाईँले हेर्नुभयो भने चाहे रोसी खोलाको कुरा गर्नुहोस्, चाहे चाहिँ यहाँ चाहिँ यहीँ बागमतीको किनारमा कुरा गर्नुहोस्, चाहे 50-60 अरब पैसा नोक्सान भयो। भनेपछि त्यो नोक्सान के भयो त भन्दाखेरि हाम्रो राष्ट्रिय पुँजीमा निर्माण हुने कुरो चाहिँ जलवायु परिवर्तन र वातावरण अनुकूलित विकास हामीले गर्न नसक्दाखेरि, हाम्रो जलवायु परिवर्तन अनुकूलताको आधारमा विकासको चाहिँ मोडेल बनाउन नसक्दाखेरि नोक्सान भइरहेछ भन्ने कुरो नीति निर्माताको तहमा बस्ने साथीहरूले नि बुझ्नु पर्यो। वन वातावरण मन्त्रालयको विद्वान मित्रहरूले पनि त्यसलाई चाहिँ कसरी अरू मन्त्रालयसँग अन्तर्घुलन गरेर काम गर्ने भन्नु पर्यो। र आज पढाइ जुन विश्वविद्यालयले गरिरहेछ, विकासमा काम गर्न चाहनेहरूलाई, चाहे इकोनोमिस्ट होस्, चाहे कल्चर होस्, चाहे इन्जिनियर होस्, चाहे जोसुकै होस्, उसले वन, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन लगायतका कुराहरूलाई चाहिँ पहिलो चाहिँ आवश्यकता हो भन्ने कुरो बुझाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैको आलोकमा अहिलेको चाहिँ परिस्थितिहरूलाई हामीले अगाडि लिएर जानुपर्छ होला भन्ने मलाई लाग्छ।
हाम्रो कारणले मात्रै यो जलवायु परिवर्तन र त्यसका असरहरू देखिएका हुन् नेपालमा?
होइन, के बुझ्नु पर्यो भने जब कार्बन उत्सर्ग बढी भयो, टेम्परेचर राइज त्यो कारणले पनि भयो र त्यसको असर चाहिँ के पर्यो भने हामी नेपालमा पर्यो र हिमाल पग्लिरहेछ टेम्परेचर राइज भएर भन्ने कुरो बुझ्नु पर्यो। त्यसमा दुईवटा कारण छ अझ।
हाम्रो लबिङ पुगेको छ छैन अन्तर्राष्ट्रिय समुदायमा?
अनि यस्तो छ, अब सानो देश सानो कुरा हुन्छ होइन, तर पनि हाम्रो नेपालले जुन तहमा आफूलाई चाहिँ प्रस्तुति गरिरहेछ इन्टरनेसनल जगतमा, कोप लगायतका क्षेत्रहरूमा, मलाई चाहिँ त्यो जबरजस्त हिसाबले हाम्रा मुद्दाहरू उठेका छन्। जस्तो उदाहरणलाई हामीले काला पत्थरकै बैठक गर्ने काम गऱ्यौँ नि त्यो बेलामा, कति 65, 66, 67 सालको कुरा। अनि कोपमा गएर माउन्टेन कन्ट्रीहरूको, मलाई कोपेनहेगनमा गएर माउन्टेन कन्ट्रीहरूका सबैलाई जम्मा गरेर हामीले एउटा बैठक गऱ्यौँ। हाम्रो एजेन्डा माउन्टेनको एजेन्डा अगाडि लैजानुपर्छ पर्वतको भनेर। पछि सम्माननीय राष्ट्रपति रामवरण यादव भएको बेला उहाँले चाहिँ पर्वतीय मुलुकहरूको सम्मेलनलाई यहाँ चाहिँ हायत होटलमा उद्घाटन गर्नुभयो। भनेपछि मेरो विचारमा नेपालको तर्फबाट अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो कारणले हाम्रा हिउँ पग्लेका होइनन् भन्ने कुरा जबरजस्त उठाइएको छ। एक, त्यसमा पनि जति गर्नुपर्ने कुरो अझ नपुगेको हुनसक्छ, तर हाम्रो भित्रको होमवर्क, गृह कार्य, संस्थागत संरचनामा सुधार र विकास निर्माणमा चाहिँ जलवायु परिवर्तनको कुरालाई मेन स्ट्रिम गरेर लैजाने र त्यसपछि वातावरणको सम्बन्धीको चाहिँ सेन्सिटिभिटीलाई चाहिँ संवेदनशीलतालाई काम गर्ने गरी अहिले वन वातावरण मन्त्रालयको मात्रै जिम्मा हो कि भन्ने जस्तो सोच चाहिँ हाम्रो मन्त्रालयहरूको पनि छ। र वन वातावरण मन्त्रालयले पनि कहिले कहिले यो त मेरो मात्रै जिम्मा हो भन्ने अरूलाई पनि उत्साही नगर्ने जुन सोच छ, सायद यसमा चाहिँ परिवर्तन जरुरी छ। तपाईँले भन्नुभएको कुरोमा यथार्थ कुरो के हो भने हाम्रो कारणले जलवायु परिवर्तनमा हामीले ठुलो कन्ट्रिब्युसन गर्दैनौँ, हाम्रो कारणले वन र चाहिँ वातावरणलाई विनाशमा ठुलो कन्ट्रिब्युसन गर्दैनौँ। तर त्यो बेहोर्नु पर्ने के छ भने पोलिटिकल बाउन्ड्रीको कारणले जलवायु परिवर्तन र तपाईँको चाहिँ के भने वातावरणको चाहिँ असर रोक्न सकिएन नि। जस्तो महाकाली नदीको पारी र वारी भारत र नेपाल भयौँ, तर महाकाली नदीमा आएको बाढी त भारततिर मात्रै जान्छ भन्ने भएन नि त, नेपालमा नि आउने भयो। वायु प्रदूषण हुँदाखेरि वायु चाहिँ भारत र चाहिँ नेपाल त्यसै पनि आउने भयो। त्यस्तै गरेर तपाईँले हेर्नुभयो भने भूगर्भको पानी, जस्तो मैले अर्को पनि दृष्टान्त दिन चाहन्छु, भूगर्भको पानी हाम्रो चुरे चाहिँ उजाड भएको कारणले गर्दा त्यहाँ चाहिँ पानी चाहिँ भित्र छिर्दैन होइन, चुरेको पानी भित्र छिराउन सकिएन। त्यसको मतलब चाहिँ तराईको चाहिँ भूगर्भको पानी मात्रै तल गइरहेको होइन कि तराईसँग जोडिएको भारतको चाहिँ जमिनमा पनि त पानी तल गइरहेछ नि। त्यसो भएर यो चाहिँ वातावरण र जलवायु परिवर्तन कुरा चाहिँ देशको पोलिटिकल बाउन्ड्री, राजनीतिक सिमानाले रोक्न सक्दैन भन्ने कुरो पनि बुझ्न पर्यो। हाम्रो कारणले होइन, तर हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा तिम्रा कारणले हामी असरमा छौँ भन्ने कुरो उठाउँदै हाम्रो रणनीतिक रूपमा हाम्रो चाहिँ होमवर्क, र सायद इन्स्टिट्युसनल रिफर्मको कुराहरू छन्, यो चाहिँ गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
एउटा त अन्तर्राष्ट्रिय समुदायसँग लबिङ गर्ने कुरा भयो, त्यहाँ चाहिँ आफ्ना कुराहरू उठाउने कुराहरू भयो।
एकदम एकदम
एउटा चाहिँ राष्ट्रभित्रै अथवा राज्यभित्रै गर्ने कुरा भयो।
अह अह
नीति निर्माण र त्यसको कार्यान्वयन चाहिँ दीर्घकालीन प्रभावको विषय हो।
अह
हामीले चाहिँ योजना निर्माण गर्दा होस्, कानुन निर्माण गर्दा होस्, हामी चाहिँ कति ध्यान र महत्त्व दिइराखेका छौँ यो वातावरणको विषयलाई नेपालको सन्दर्भमा?
नेपालको सन्दर्भमा हामीले जब 1990-92बाटै वातावरणीय ऐन लिएर आयौँ होइन, EIA गर्ने, IE गर्ने कुराहरू हामीले त्यहाँबाट सुरु गऱ्यौँ र अहिले आएर 2019मा पनि यसको चाहिँ 18-19तिर पनि हामीले फेरि संशोधन गरिसक्यौँ होइन। जलवायु परिवर्तनको कुरोको चाहिँ तपाईँले हेर्नुभयो भने नीतिगत तहमा 2010मा हामीले चाहिँ जलवायु परिवर्तनको चाहिँ 10-11मा नीति लिएर आयौँ र तपाईँको नापा बनायौँ, National Adaptation Plan for Action बनायौँ, लापा बनायौँ र त्यसैको आलोकमा यो ब्याकग्राउन्डमा हामीले केही फन्डिङहरू लिएर आयौँ, जस्तो PPCR लिएर आयौँ होइन, एसरेफ भन्ने प्रोजेक्ट लिएर आयौँ, अनि त्यसपछि गएर लापा भन्ने प्रोजेक्ट चाहिँ आयो यो उसको DFID फन्डिङमा। र यो विविध तपाईँले कार्यक्रमलाई हेर्दै जानुभयो भने हाम्रो ब्याकग्राउन्डमा चाहिँ जति काम गर्नुपर्ने कुरो हिजो चाहिँ केही हदमा भयो र पछिल्लो दिनमा चाहिँ हामीले ऐनलाई चाहिँ संशोधन गऱ्यौँ र त्यसमा पनि विशेष गरी EIA कुरो गर्दाखेरि, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको कुरा गर्दाखेरि हाम्रो सबभन्दा कमजोर पार्ट चाहिँ के छ भने EIA चाहिँ हामी पास गर्छौँ, मोनिटरिङ गर्ने पार्ट हाम्रो कमजोरी छ। EIAमा चाहिँ यो काम गर्छु भनेर EIA स्वीकृति लिन्छ, हाइड्रो पावर बनाउनुभन्दा अगाडि चाहिँ मैले यो गर्छु है भनेर चाहिँ गर्छ, तर हाइड्रो पावर बनाइसकेपछि त्यो गर्ने EIA commitment पुरा गर्ने गरी न सम्बन्धित व्यक्ति अथवा संस्था लागेको छ, न त्यसलाई कानुनत नियमन गरेर उसलाई दण्ड सजाय गर्ने गरी मन्त्रालयमा चाहिँ उदासीन देखिन्छ। वातावरण विभाग भनौँ न अर्को हिसाबले अलिकति उदासीन छ, किनभने हिजो चाहिँ स्वीकृति गर्दाखेरि चाहिँ EIA नभइकन योजना परियोजना लागू भएन, EIA चाहिँ स्वीकृति गरायो, स्वीकृति गराइसकेपछि उसले जे कन्डिसन राखेर स्वीकृति गरेको छ त्यसअनुसार मोनिटरिङ गर्नुपर्ने त वातावरण विभागले हो, अथवा हामीले मोनिटरिङ संरचना नै बनाउनु पर्यो अब होइन।
त्यो विङ्स पनि अलिकति त्यसमा
वन वातावरणलाई जोगाउनको लागि वातावरण र जलवायु परिवर्तनको कारणले जुन अप्ठ्यारो परिस्थिति छ त्यसलाई चाहिँ अलिकति EIA मोनिटरिङको पार्टमा अहिले एकदम ठुलो समस्या छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरो, जलवायु परिवर्तनकै कुरो तपाईँले हेर्दाखेरि र डिजास्टर विपदलाई चाहिँ हामीले कसरी हेर्न जरुरी छ भने अहिले मैले आँकडा तपाईँलाई बनाएँ दिएँ। मैले 15-16 सालमा चाहिँ अक्सफोर्डसँग मिलेर एउटा चाहिँ पोलिसी रिसर्च इन्स्टिट्युटसँग मिलेर मैले आफैले स्टडी गरेको थिएँ, म पनि टिममा थिएँ। 3 देखि 5% जिडिपीको लस, 3 देखि 5%सम्म एक्सट्रिम केसमा कृषि क्षेत्र, हाइड्रो पावर सेक्टर, बाढी र तपाईँको चाहिँ वाटर इन्ड्युस डिजास्टर बाढी र यो तिनवटा चारवटा सेक्टरमा चाहिँ हुन्छ भनेर हाम्रो त्यो बेलामा स्टडीले देखायो। अब यदि भनौँ हाइड्रो पावर सेक्टरमा काम गर्ने इन्जिनियर साहबहरूले डिजाइन गर्दाखेरि हाइड्रो पावरलाई बगाइदिएर जान सक्छ है, जलवायु परिवर्तनको कारणले हुने विभिन्न फ्याक्टरले भन्ने कुरोलाई चाहिँ कन्सिडर गरिएन भने, जस्तो अप्पर तामाकोसीमा जुन एउटा समस्या पऱ्यो नि त अस्ति हाइड्रो पावरमै, भोलि हामीले बनाउने ठुला र मेगा प्रोजेक्टमा पनि असर पर्छ, सानालाई नै परिरहेछ। त्यसले गर्दाखेरि हामीले के बुझ्न पर्यो भने जलवायु परिवर्तन अनुकूलताको डिजाइन मोडेल बनाउने गरी इन्जिनियर साहबहरूलाई हामीले तालिम दिन जरुरी छ। त्यो कुरो चाहिँ तपाईँले अहिले वन वातावरणको कुरा मात्रै नगरौँ, हामीले चाहिँ सडक विभागै भनौँ न, आजभन्दा चाहिँ 40 वर्ष अगाडि 30 वर्ष अगाडि पढेका इन्जिनियरहरूले गर्ने डिजाइनमा जलवायु परिवर्तनको कुरो उहाँहरूले पढेकै छैन, त्यो बेलाको विज्ञानै थिएन त्यो जलवायु परिवर्तनलाई यसरी उजागर गरेर भने चाहिँ उहाँहरूलाई हामीले क्षमता अभिवृद्धि गरिदिनु पर्यो। बाढी नै भनिनँ मैले, बाढी आउँछ बर्खामा कति बाढी आउँछ भन्ने कुरो आङ्कलन नगरिकन यदि चाहिँ पुलको डिजाइन गरियो भने हामी चुरे चाहिँ दोहन गरेर खन्छौँ, माटो जति जम्मै चुरेको बगाएर तल पहाडको फेदीमा ल्याएर छोड्ने भयो। फेदीमा छोडेको कारणले के गर्ने भयो भने चुरेको फेदीमा रहेका गाउँहरू भन्दा खोला अहिले हाइटमा भएपछि त्यो गाउँमा चाहिँ बाढी जाने भएन भने यो कुराहरू चाहिँ हामीले विज्ञानको आधारमा सायद बुझाउन जरुरी छ। र तपाईँले भन्नुभएको कुरोमा एउटा कहाँनिर सान्दर्भिकता छ भने हामीले समय सापेक्ष ONM गर्ने भन्छ, अर्को चाहिँ के भने स्टाफहरू थप्ने मात्रै होइन, संरचनागत थप्नको पनि वन वातावरण मन्त्रालयले मेरो मात्रै दायित्व हो भन्ने मात्रै नभएर सायद यो सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा रहेको जुन जलवायु परिवर्तनको काउन्सिल छ त्यो अन्तर्गतको सेक्रेटरिएट अहिले चाहिँ वन वातावरण मन्त्रालयको जलवायु महाशाखाको एउटा सहसचिवको अन्तर्गत छ। म चाहिँ त्यो एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन एआइपिसी जस्तै, एनटिएनसी जस्तै बनाएर हामीले मोनिटरिङ र त्यसलाई फलोअप पनि गर्ने, वन वातावरण मन्त्रालयको चाहिँ सामिप्यमा रहेर काम गर्ने गरी युनिभर्सिटीदेखि लिएर सबैलाई त्यसमा लिङ्केजमा लिएर आएर जसरी बङ्गलादेशमा काम भइरहेछ त्यस्ता कुराहरू र उनीहरूले चाहिँ दर्जनौँ प्रोजेक्ट बुझाउँछन्, दर्जनौँ प्रोजेक्टको चाहिँ फन्डिङ इन्टरनेसनलबाट लिएर आउँछन्। र हाम्रो चाहिँ के भयो भने वन वातावरण मन्त्रालयको मात्रै ठेक्का जस्तो दिएर जलवायु परिवर्तन र वन यो चाहिँ वातावरणको कुरा चाहिँ तिम्रो ठेक्का हो भनिरहेछ। अरू मन्त्रालयहरूले चाहिँ त्यसको संवेदनशीलता नबुझिएपछि मलाई चाहिँ अप्ठ्यारोमा छ भन्ने मलाई लाग्छ। त्यसको लागि के गर्नुपर्छ भने सबै मन्त्रालयहरूलाई सेन्सिटाइज गर्ने पब्लिक लेभलमा, जनताको लेभलमा। इभन अहिले त 753वटा पालिका गाउँपालिका नै तपाईँले हेर्नुभयो भने 22वटा एकल अधिकार लिएर बस्नु भएको छ। वातावरणका कुरा, जलवायु परिवर्तनको कुरा, प्रदेश सरकारसँग चाहिँ आफ्नै कार्यक्रमको कार्यसूची छ। तिनटै तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको सरकारलाई वातावरण र जलवायु परिवर्तन अनुकूलनताको विकास कसरी गर्न सकिन्छ, जलवायु परिवर्तनलाई थेग्ने विकास, वातावरण विनाश होइन कि वातावरणलाई पनि अनुकूलताको बनाउने गरी विकासको मोडेलहरू गर्नलाई त सायद नलेजको चाहिँ ठुलो अभाव छ भन्ने मलाई लाग्छ।
स्थानीय तह। तपाईँ त तिनै तहको चाहिँ नि कहीँ न कहीँ घुलमिल भएर काम गरिराखेको मान्छे, तपाईँलाई कस्तो लाग्छ, कतिको जिम्मेवार छन् वातावरणको विषयमा तीन तहका सरकारहरू?
एकदम एकदम एकदम। मलाई कस्तो लाग्छ भने अहिले तपाईँले कस्तो गम्भीर कुरा उठाउनुभयो। हामी के बुझ्नु पर्यो, हामी बहुदलीय प्रतिस्पर्धामा छौँ होइन। बहुदलीय प्रतिस्पर्धा भनेपछि बहुदलीय सिस्टममा पार्टीहरू हुन्छन्। मैले बुझेको कुरो के हो भने तपाईँलाई अलिकति स्पष्ट भन्दा प्रत्येक पार्टीभित्र नलेजको ठुलो ग्याप छ। स्वयं पार्टीभित्र नलेजको ग्याप भइसकेपछि उहाँहरूले छानिने सांसदहरू, उहाँहरूले बनाउनु भएको गाउँपालिकाका अध्यक्षहरू पोलिटिकल मुभमेन्टको चाहिँ हुनुहुन्छ, तर नलेजलाई विज्ञानमा आधारित सम्मत हो भनेर जलवायु परिवर्तन र विकासलाई, वातावरण संवेदनशीलता र विकासलाई जोड्ने ल्याकत राख्ने मान्छेहरूको चाहिँ मलाई लाग्छ नीतिगत तहमा चाहिँ ज्यादै कमजोर उपस्थित छ भन्ने मलाई लाग्छ।
तथापि एउटा राजनीति गर्ने नेताले सबै जान्नुपर्छ भन्ने त छैन, तर तपाईँहरू जस्तो अलिकति अनुसन्धान गर्ने, खोज अनुसन्धान गर्ने, विषयको विज्ञता राख्ने मान्छेहरूको सुझाव सुन्ने, कार्यान्वयन गर्ने त ल्याकत राख्न सक्छन्, त्यस्तो गरेको पाउनु भएको छैन?
ग्रिन इकोनोमीमा चाहिँ वाटर सेक्टर भनेपछि त्यो हाइड्रो पनि भयो, रेक्रिएसन भयो, सिँचाइ भयो, खानेपानी भयो। दोस्रो जडीबुटी, नेपालको विशेषता नै जडीबुटीमा छ। तेस्रो वन, तेस्रो चाहिँ अर्को नेपालको विशेषता के छ भने वन्यजन्तु, जुन हरिणको भन्नुहोस् अथवा तपाईँको चाहिँ मृग भन्नुहोस्, जेसुकै भन्नुहोस्, नाम हामी पचासौँ लिन सक्छौँ। र त्यसपछि पर्यावरणीय हिसाबले नेपालको जुन एउटा विशेषता छ एभरेस्टदेखि लिएर यो पाँचवटा सेक्टरलाई चाहिँ ग्रिन इकोनोमीको माध्यमबाट हरित अर्थतन्त्रको चाहिँ निर्माण गर्ने गर्यो भने ट्रेडिङ इकोनोमीबाट हामी ग्रिन इकोनोमीमा जान सक्छौँ। ट्रेडिङ इकोनोमी मैले किन यो भन्न चाहेँ भने ट्रेडिङ इकोनोमी भनेको के हो भने हामी कार किन्ने, हामीले चाहिँ सबै सामान बाहिरबाट किन्ने अनि भन्सार लिएर आएर 9-10 खरब उठाउने मात्रै क्षमता सोच हामीसँग रह्यो। हामीले राष्ट्रिय पुँजी निर्माण गर्ने, छरिएको पुँजीलाई एकीकृत गर्ने, यही चाहिँ हुम्ला र डोल्पामा पैसा पठाउने सोच चाहिँ हामीसँग कमजोर रहँदै गयो। यो कुरालाई हामीले एकदम जबरजस्त उठाएर हाम्रा घोषणापत्रमा पनि राखेका छौँ र हाम्रा पालिकामा जितेका अध्यक्षहरूलाई पनि तालिम दिने र बुद्धिजीवी परिषदको मात्रै माध्यमले होस्, पार्टीको स्कुल विभागबाट होस्, त्यो प्रयत्न र प्रयास भएको छ। र आज तपाईँले जे सोचिरहनु भएको छ जलवायु परिवर्तन काउन्सिल, म योजना आयोगमै भएको बेलामा पार्टीले मलाई योजना आयोगमा पठायो, म त्यहाँ गएँ, त्यो बेलामा हामीले स्थापित गऱ्यौँ। आज जलवायु परिवर्तनको कुरामा नेपालले जबरजस्त आफ्नो कुरा उठाइरहेछ, त्यसले गर्दाखेरि होइन उठाइरहेछ र कामहरू केही भइरहेछन्।
तर पुरा छ कि छैन त्यो?
तर यथार्थमा हामीले के बुझ्नु पर्यो भने यो चाहिँ निरन्तर प्रोसेस हो भन्ने बुझ्नु पर्यो कि हाम्रो नेपालको चेतनाको स्तर त के हो भने 2064 सालसम्म अगाडि मैले अहिले पनि भने दैवी प्रकोप भनेर हामीले पहिरो जाने चाहिँ दैवले दिएको हो, पानी पर्ने चाहिँ भ्याउता र भ्याउतीको बिहा गरेपछि पानी पर्छ भन्ने चेतनाको स्तरको गाउँले दाजुभाइ अहिले पनि हुनुहुन्छ नि। मन्दिरमा हामी पूजा गर्छौँ, मन्दिरले भगवान्ले चाहिँ पानी हालिदिनुहुन्छ, शिव भगवान्ले भन्ने हाम्रो सोच पनि छ।
त्यो भएर यी कुराहरूलाई चाहिँ बिस्तारै विज्ञानमा आधारित, पहिरो जाने कुरो विज्ञानमा आधारित छ, जियोलोजीको कुराले जान्छ, हाइड्रोजियोलोजीको कुराले जान्छ। बाढी पहिरो चाहिँ किन आउँछ भन्दाखेरि पानीको चाहिँ वृष्टि बढी हुन्छ र कुन बेलामा पानी पर्छ भनेर फोरकास्ट गर्न सकिन्छ भनेर अहिले मेट्रोलोजिकल डिपार्टमेन्टले गरिरहेछ। त्यो भएर हामीले के बुझ्नु पर्यो भने हामीले अपेक्षा गरेको जस्तो हिसाबले विकास चाहिँ जुन भइहाल्नुपर्ने, विकासका मोडेलमा मेन स्ट्रिमिङ भइहाल्नुपर्ने, climate resilient planning, disaster mainstreaming र त्यसपछि इन्भाइरोमेन्टको चाहिँ जुन मोनिटरिङ गर्ने कुरामा चाहिँ हामी त्यत्रो तहमा राम्रोसँग चाहिँ गएको छैनौँ, तर केही पनि भएको छैन भन्ने पनि होइन भन्ने मेरो समय छ।
अब म यहाँलाई अर्को एउटा कुरा सोधौँ। राष्ट्रिय योजना आयोग योजनाको एउटा मुख्य निकाय जस्तो पनि पहिला त यहीँबाट बसेर देशैभरिको योजना बनाइन्थ्यो, अहिले माग्न थालिया छ, अलिकति अभ्यासमा फरक छ, यो एउटा कुरा भयो।
ठिक छ, ठिक ठिक हो, ठीक छ,
अब यहाँलाई सोधौँ, हामी चाहिँ विषयगत योजनाको विषयगत ब्याङ्क बनाउन सक्छौँ कि सक्दैनौँ नेपालमा?
सक्छौँ र बनाउनै पर्छ। जस्तो अहिले के भयो भने हामी यहाँ चाहिँ दुईवटा थट चाहिँ अलिकति नेपालमा छलफलमा आइरहेछ होइन। हाम्रो योजना आयोग किन चाहियो भन्ने एक थरी साथीभाइहरू पनि हामीसँग बहुदलीय प्रतिस्पर्धामा भएको जबरजस्त टिम चाहिँ छ। तर मैले के देख्छु भने राज्यलाई बलियो बनाउन सकिएन भने जनता बलियो हुँदैन। राज्यमा चाहिँ पहिला के हो भने पनि सरकार त बलियो हुनु पर्यो नि, निर्देशित विकास जरुरी छ, जसले गर्दाखेरि हामी नवउदारवादको सोचभन्दा डिमान्ड र सप्लाईको कुराहरूभन्दा पनि समाजवादमा चाहिँ हामीले जाने आधार जुन तयार गर्ने क्रममा निर्देशित, जस्तो हुम्ला, डोल्पा, ताप्लेजुङ र रौतहटको पनि हामीलाई विकास चाहियो नि। हामीले विकास गर्ने नाउँमा डिमान्ड हुन्छ, त्यहाँ सप्लाई हुन्छ भनेर विकास गर्न खोज्यौँ भने विकास चाहिँ एकाङ्की हुन्छ भन्ने सोचबाट व्यक्तिगत रूपमा भन्यो भने म निर्देशित छु। विकासलाई चाहिँ मेन स्ट्रिम गर्नलाई हामीले समावेशी विकास खोजिरहेछौँ, महिलाको सहभागिता खोजिरहेछौँ र अनि चाहिँ हामीले विभिन्न दुर्गमको पनि विकास खोजिरहेछौँ, जसले गर्दाखेरि त्यहाँ साथीहरू जो बसिरहनु भएको छ दूरदराजमा उहाँहरूको ठाउँलाई पनि बस्न लायकको बनाउनुपर्छ भन्ने सोचको साथ आज बाटाघाटाहरू लगभग गाउँपालिका लेभलमा सबैमा पुगिसकेका स्थिति छ। त्यो भएर तपाईँ हामीले के बुझ्नु पर्यो भने राष्ट्रिय योजना आयोग जो छ उसले तीन तहको चाहिँ विकासलाई, तीन तहको विकास भने मैले तह भने, तर सरकार त तिनटै सरकार हो। स्थानीय तहको सरकारले गर्ने विकासमा चाहिँ प्रदेश सरकारले हस्तक्षेप गरिरहेछ, त्यो छोडाउनु कति सक्ने भन्ने कुरोमा मार्गनिर्देश गर्नु पर्यो। र अनि त्यसपछि सङ्घीय सरकारले, अब मेरो विचारमा भन्नु चाहिँ सङ्घीय सरकारले राष्ट्रिय स्ट्राटेजिक रोड भन्छ कि जिल्ला जिल्ला जोड्ने र एउटा चाहिँ राष्ट्रिय मार्गलाई बाहेक अरू मार्ग त प्रदेश सरकारको 5वटा जिल्ला जोड्ने दिए भयो नि। र प्रदेश सरकारले पालिका लेभलको सानातिनो 10 लाख र 5 लाखको काम नहाले भयो नि, त्यो स्थानीय तहको सरकारलाई दिनु पर्यो नि। त्यो चाहिँ अझै पनि हामीमा के देखियो भन्नुहोला भने चेतनाको स्तर, हामी केन्द्रीकृत सोच कस्तो भन्दाखेरि अधिकार प्रत्यायोजन त्यो ठाउँमासम्म हुनु पर्यो जुन ठाउँमा म छु, मभन्दा तल फेरि दिनु भएन। प्रत्येकको लडाइँ अहिले के देख्छु भने मेयर हुने मान्छेले मेयरको लेभलमा अधिकार चाहियो, तर उसले वडा अध्यक्षलाई दिनु भएन। र अनि चाहिँ प्रदेशको मन्त्री र मुख्यमन्त्रीको क्षमता चाहना चाहिँ सङ्घीय सरकारको अधिकार चाहिँ मलाई चाहियो, तर उसले स्थानीयमा दिनु भएन। र सङ्घीय सरकारको पनि अहिले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको ठुलो चुनौती के हो भने संविधानले व्यवस्था गरेका अधिकारहरूलाई तर प्रत्यायोजन गर्ने, त्यसको लागि उनीहरूसँग अधिकार क्षमता छैन भने क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने चिज चाहिँ सायद भर्खरै अब हामी 72-74 सालमा संविधान लिएर आयौँ, आज 8-9 वर्षमै हामी सबै कुरा अपेक्षा गरेका छौँ, त्यो सम्भव छैन। तर बिस्तारै विकासमा तपाईँले जे कुरा सोचिरहनु भएको छ, राष्ट्रिय योजना आयोगले प्रदेश स्तरीय योजना ब्याङ्क बनाउन पनि क्षमता अभिवृद्धि गरिदिनु पर्यो, उनीहरूले बनाउन्। र राष्ट्रिय लेभलका गौरवको आयोजनाहरू जस्तो उदाहरणलाई भेरी बबई डाइभर्सन कसरी बन्यो त, भेरीको पानी बबईमा राख्ने होइन, 48 मेगावाट बिजुली निकाल्ने, 60,000 हेक्टर सिँचाइ गर्ने, कसरी भयो? हाम्रो बेलामा सुरु गऱ्यौँ। आज फास्ट्याग मेरो बेलामा शिलान्यास गरे, राष्ट्रिय लेभलको मध्य पहाडी राजमार्ग 64-65 सालमा हामीले शिलान्यास गऱ्यौँ। भन्न खोजेको मतलब के हो भने ठुला र मेगा प्रोजेक्टलाई राष्ट्रिय योजना आयोगले, अहिलेको योजना आयोगले बढी प्राथमिकता राख्न सक्छ। तर हामीले काम गरेका बेलामा त तब प्रदेश सरकार पनि छैन, स्थानीय तहको सरकार पनि निर्वाचन नभएर एउटा अधिकृतले चलाइरहेको बेला थियो, हामी प्रेसराइज थियौँ सेन्टरमा भने अहिले तिनवटा तहको सरकार जसरी संविधान त बनाएको छ, यो चिजमा चाहिँ योजना आयोगले काम गर्न सक्नुपर्छ र सायद त्यो लाइनमै जान चाहिँ उपयुक्त हो भन्ने मलाई लाग्छ।
यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, वातावरण चौतारीमा आज हामीले विशेषतः वातावरण संरक्षण र सम्वर्धन सँगसँगै परिवर्तित समयमा जलवायु परिवर्तनको असर कम गर्नका लागि राज्यले र तीन तहका सरकारले के गर्नुपर्छ र नीति कस्तो हुनुपर्छ र कार्यान्वयन कसरी गर्न सकिन्छ र कसको जिम्मेवारी कस्तो हुनुपर्ला भन्ने सन्दर्भको वरिपरि रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो डाक्टर दिनेश चन्द्र देवकोटा। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। संविधानको धारा 30 मा मौलिक अधिकारमै उल्लेख गरेर स्वच्छ वातावरणमा बाँच्न पाउने मानव अधिकारलाई सुनिश्चित गरिएको छ। सोही बमोजिम राज्यले आवश्यक कानुन निर्माण तथा कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यसैगरी वातावरण प्रदूषणको न्यूनीकरण, वातावरण संरक्षण र जलवायु परिवर्तनको असर कम गर्न विकास निर्माण तथा अन्य क्रियाकलापहरूमा वातावरण मैत्री अभ्यासको थालनी गर्न आवश्यक छ। यसो गर्न सके आज र भोलिको सन्ततिको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सकिन्छ।